Hello and welcome to another video. GRDBL को चार्ट हेर्ने हो भने यो चाहिँ एकदमै पावरफुल बढिरहेको छ र यसको चाहिँ टार्गेट निकाल्नको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले यसको लङ टर्मको चार्ट हेर्नुपर्छ र यसले चाहिँ अघिल्लो बुलमा चाहिँ 520 को लेभलमा टप लगाएको थियो। त्यसपछि यो यसरी लगातार डाउन आयो र यसले 175 को लेभलमा चाहिँ सपोर्ट लियो। यो लेभलमा यसले बटम लगाएपछि यसले एज अ लिडिङ डायगोनल यहाँनिर first, second, third, fourth, fifth गरेर हायर डिग्रीको यहाँ फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो र सेकेन्ड वेभ पनि कम्प्लिट भएपछि यो हायर डिग्रीको थर्ड वेभको लागि गयो र यो जुन थर्ड वेभ छ यो थर्ड वेभ चाहिँ एकदमै ओभर एक्सटेन्डेड भएर माथिसम्म गएको हामीले देख्न सक्छौँ। यहाँनिर थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड भएर लगभग यो 1200 को लेभलतिर पुग्यो। 1200 को लेभलमा पुगेपछि फोर्थ वेभको डाउन आयो र जेनरली फोर्थ वेभको डाउन आउँदाखेरि 0.236 देखि 0.382 को लेभलसम्म आउने गर्छ। यसले एक्ज्याक्टली यो 0.382 को लेभललाई हिट गर्यो र अहिले चाहिँ यो यसरी हायर डिग्रीको फिफ्थ वेभको लागि जाँदैछ। अब हामीले चाहिँ हायर डिग्रीको फिफ्थ वेभको पनि टार्गेट निकालेर हेर्ने हो भने जेनरली फिफ्थ वेभ जाँदाखेरि चाहिँ यो एउटा 0.618 को लेभलसम्म जाने गर्छ। यो भनेको चाहिँ 1450 को लेभल हो। यो लेभल यसले अलरेडी ब्रेक गरिसकेको छ। त्यही कारणले गर्दा मिनिमम जुन टार्गेट हुन्छ फिफ्थ वेभको त्यो पनि यसले अचिभ गरिसकेको छ। त्यही कारणले गर्दा फिफ्थ वेभ पनि अहिले ओभर एक्सटेन्डेड भएर माथि गइरहेको छ र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ हामीले यो लेभलबाट मेजर गर्न सक्छौँ। यहाँनिर चाहिँ यसरी थ्री वेभ मात्र अहिले फर्म भएको छ, यहाँनिर फाइभ वेभ चाहिँ फर्म भइसकेको छैन। तर पनि हामीले अबको यसको नेक्स्ट टार्गेट हेर्ने हो भने यसको नेक्स्ट टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो। यो भनेको 1890 को लेभल हो। आउने दिनमा चाहिँ यो 1890 को लेभलबाट चाहिँ फेरि केही रिजेक्सनहरू चाहिँ आउन सक्छ र यहाँनिर जुन एउटा फिफ्थ वेभ हुन्छ, फिफ्थ वेभ चाहिँ कम्प्लिट हुन लागिसकेको छ। यहाँनिर एउटा कम्प्लिट भइसकेको इन्डिकेसन चाहिँ आएको छैन र आउने दिनमा चाहिँ यो 1890 या त अलिकति माथि गएर यहाँनिर क्यान्डलहरू चाहिँ बिस्तारै तल तल फर्म हुँदै जान्छ भने त्यो लेभलमा चाहिँ तपाईँहरूले एउटा फिफ्थ वेभ चाहिँ कम्प्लिट भइसकेको हुनसक्छ भनेर एउटा रिस्क म्यानेजमेन्टको हिसाबले पनि हेर्नुहोला। किन भन्दाखेरि मिनिमम टार्गेट अलरेडी यसले अचिभ गरिसकेको छ। त्यही कारणले अबको यसको जुन डाउन हुन्छ त्यो एकदम पावरफुल खालको डाउन हुन नि सक्छ। र अब सर्ट टर्मको कुरा गर्ने हो भने चाहिँ यहाँनिर रेड क्यान्डल फर्म भएर त्यस्तो रिभर्सल सिग्नल चाहिँ आइसकेको छैन। अहिले पनि यहाँनिर यो बुलिस नै भएर बिस्तारै माथि नै गइरहेको छ। अब यो फिफ्थ वेभ कम्प्लिट भएको चाहिँ यहाँनिर कन्फर्मेसन मिलिसकेको छैन, तर आउने दिनमा अब यो लेभलतिर चाहिँ एक दुईवटा रेड क्यान्डल फर्म भएर बिस्तारै प्राइस चाहिँ तल आउँछ भने त्यसपछि हामीहरूले चाहिँ एउटा फिफ्थ वेभ चाहिँ यहाँनिर कम्प्लिट हुन लागिसकेको भनेर मान्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।